ठान, पानीलाई सरल अनि नरम नमान, गहिराईसम्म छामी हेर, पानीभित्र पनि आगो बलिरहेको हुन्छ। स्थिरताको विरुद्ध आगोले भन्दा पनि बढी उकल्छ क्रान्तिको गीत। पानीलाई ओह्रालो मात्र होइन, पानी उकालो पनि बहन्छ। यदि यसलाई थुन्ने प्रयास गरियो भने तसर्थ पानीलाई आफ्नै बहावमा बहन देऊ, पानीलाई आफ्नै बाटो तय गर्न दिउँ। नमस्कार। Lions Club present differently abled आइडलको आजको सभापति, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, हाम्रो डिफरेन्टली आइडल जुन हुँदैछ त्यसमा प्रायोजन गर्ने प्रायोजक सबैलाई म राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र नेपाल जुन यस डिफरेन्टली एबल आइडलको सहप्रायोजक, केन्द्रीय अध्यक्ष र यसको मिडिया तथा पार्टिसिपेन्ट म्यानेजमेन्टको तर्फबाट यहाँहरूलाई स्वागत गर्दछु। साँच्चीकै भन्ने हो भने कुनै जमाना थियो अपाङ्गता भन्दा बित्तिकै पानी भर्न गएका महिलाहरू साइड परेन भनेर, अपाङ्गलाई देख्दा साइड पर्दैन भनेर फर्केर फेरि भान्सामा गएका घटनाहरू छन्। हामीसँग सिंहदरबार र विभिन्न मन्त्रालय विभिन्न ठाउँमा जाँदा अपाङ्ग देख्दा बित्तिकै मन्त्री र हाकिमहरूलाई पिउनलाई चाहिँ हामी छैन, मन्त्री व्यस्त हुनुहुन्छ, उहाँ हुनुहुन्न भन्न लगाइन्थ्यो। र अपाङ्ग एउटा माग्ने हो भन्ने कुरा जमाना थियो भने अब जमाना फेरिएको छ। अपाङ्गता एउटा शक्ति हो। यो शक्तिले अब संसारलाई चिनाउँछ, नेपाललाई चिनाउँछ, नेपाललाई हाँक्छ। अब यो कुरा विभिन्न कार्यक्रमबाट पुष्टि भएका छन्। विश्व साइकल यात्री चित्र पौडेल 54 देशमा नेपाल चिनाउनु भएको छ, नेपालको झन्डा चिनाउनु भएको छ, पारिजातले साहित्यबाट चिनाउनु भएको छ, झमक कुमारीले चिनाउनु भएको छ। त्यस्तै हामीले पनि नेपाल सरकारले गर्न नसकेका कामहरू हामीले गरेका छौँ। हामी अपाङ्ग स्कुल चलाएका छौँ, हामी छात्रवृत्तिको कार्यक्रमहरू गरिरहेका छौँ, विभिन्न कार्यक्रम गरिरहेका छौँ। यसरी यसरी हेर्दै जाँदाखेरि अब इतिहास रच्ने, साँच्चीकै हामी इतिहास रच्ने बेलामा आइपुगेका छौँ। प्रेजेन्टेसन उहाँहरूको चाहिँ प्रायोजक हुनुहुन्छ। यस अर्थमा पनि लायन्स क्लब हामीलाई हरेक कुरामा पछिसम्म उहाँहरूले सहयोग गर्नुहुन्छ र यो सामाजिक संस्था हो। हामी अब इतिहास रच्ने र एउटा बाटो कोर्न गइरहेका छौँ। हामीले विकास निर्माणका हामी अपाङ्ग छौँ, जल जमिन अब जङ्गल सबैमा अपाङ्ग शक्तिलाई चिनेन भने समाज निकै पछाडि पर्छ। किनभने देश विकास भनेको यो वर्ग पछाडि पर्दासम्म देश सम्पन्न हुनै सक्दैन। यो देशलाई यदि राम्रो बनाउनु छ भने हामी लायन्स क्लबको नम्बर 1 डिजाइन हामी बनाउन सक्छौँ। हामी लायन्स क्लबको बाटो कोर्न पनि हामी सक्छौँ, इतिहास रच्न पनि हामी सक्छौँ। आज विश्वको पहिलो पटक र नेपाल मात्र नभएर एसियामा पनि फर्स्ट टाइम अपाङ्गद्वारा सञ्चालित अपाङ्गको लागि गायन नृत्य र जुन हामीले चित्रकलाको प्रतियोगिता गर्न लाग्छौँ, यो आफैमा इतिहास हो। यो इतिहासलाई हामीले अब गिनिज बुकको रेकर्डमा पनि हामी दर्ज गराउन चाहन्छौँ। तसर्थ आह्वान गर्दै यहाँहरूलाई यो महत्त्वपूर्ण घडीमा तपाईँहरूको उपस्थितिलाई पछिसम्म पनि बस्नुहुनेछ भन्ने आशा गर्दै तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद केन्द्रीय अध्यक्ष निलकण्ठ।